अब आज चाहिँ हाम्रो यहाँ स्कटल्यान्ड एडिनबर्गमा चाहिँ सेकेन्ड डे। यी सबै होटलबाट चाहिँ अब चेकआउट गर्न आँटेछौँ। चेकआउट गरिसके पछाडि चाहिँ अझ चाहिँ हामी चाहिँ अब ठ्याक्कै ब्रेकफास्टमा जाने प्लान, त्यस पछाडि चाहिँ एकछिन घुम्ने, अनि हाम्रो 11:30को टिकट छ क्यासलमा इन्ट्री हुने, त्यस पछाडि क्यासल मात्रै घुम्ने 1.5 घन्टा जति, अनि त्यस पछाडि सिधै वे ब्याक टु सेफिल्ड होमतिर हुन्छ है।
एक प्लेट भएकै हालिसक्यो।
यहाँ ट्राभल लज हाम्रो चाहिँ यहाँनिर थियो होटल। जस यो छेउमा स्टारबक्स पनि रहेछ, यहीँनिर फेरि यता पेट्रोल पनि रहेछ है। मजाको थियो होटल चाहिँ यतिको, जे होस् राम्रो थियो, बसाइ राम्रै भयो। ल फाइनल्ली हामी यहाँ पार्किङमा आइसक्यौँ, गाडी यहाँ पार्क गरियो। यो चाहिँ ठ्याक्कै यहाँनिर क्यासलकै थपक्कै मुनतिर एनसिबी पार्किङ छ, तर पार्किङ चाहिँ अलिकति एक्सपेन्सिभ रहेछ, घन्टाको 7 पाउन्ड अरे है। अनि अब हामी चाहिँ एकछिन यहाँ डुलेर चाहिँ अनि ठक्कै यहाँ माथि गएर यहाँभित्र छिर्ने आज हाम्रो यो मात्रै प्लान हो। दिन पनि मजाको भएको छ मौसम। हिजो हामी यहीँबाट चाहिँ यता परबाट चाहिँ यस्तो आएर चाहिँ अनि यही पार्कहरू घुमेर यहाँबाट यता गएको थियौँ है।
हिजो त यो बाटो त आएको हो जस्तो लाग्यो।
अनि यतातिर सिटी सेन्टर। ल हिजो यहीँबाट निक्लेको बिर्स्यो, उता गएको।
र
ल हामी जानुपर्ने यहीँ माथि हो एकछिनबाट
मान्छेहरू सबै कस्तो राम्रो देखिरहेको छ नि यो क्यासल। दामी देखिरहेको रहेछ है।
है। लु उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि होइन, यस्तो उकालो चढ्नुपर्छ। यो चाहिँ टपमा छ, एक्सर्साइज चाहिँ राम्रो हुन्छ।
त्यही भएर म त स्लिम भएको जस्तो फिल गरिरहेको
अलिकति बुढाबुढी मान्छेहरूलाई, बुढाबुढीहरूलाई चाहिँ हिँड्नु गाह्रो छ। उतापट्टि एउटा घुमेर आयो भने चाहिँ बाटो छ। कसको कुकुर कति डुलिरहेको छ। फर्स्ट टाइम हो कि।
माथिबाट झारेर पछार्थ्यो।
यहाँबाट चाहिँ मान्छेहरू फ्याँकिदिन्थ्यो अरे होइन अपराधीहरूलाई, अनि यहाँ मुनि अनि अब मर्ने प्लाटै मरिहाल्छ धेरै त होइन, अनि नमर्नेहरू पनि केही दिन त फटाफट हुन्छ तल होइन, यहाँ माथिबाट झारेपछि मर्दैन त, अनि आफै मर्थ्यो अरे, त्यसो गर्थ्यो अरे क्या अपराधीहरूलाई।
उहिले। अपराधीहरूलाई
सजाय यस्तो है।
के होला नि,
हेर्नु त नि,
हेर्दै डरै लाग्दैछ माथि, अनि त्यत्रो माथिबाट मान्छे मरिजान्छ नि। अब यहाँबाट
म पनि खासै यो भित्र चाहिँ पसेको छुइनँ, यो चाहिँ फर्स्ट टाइम हुँदैछ अब होइन। हेरौँ कस्तो छ। खासै म धेरै क्यासलहरूतिर कहीँ पनि गएको छुइनँ, अब त्यो बाहिर बाहिर मात्रै हेर्ने काम भइरहेछ। अब यसपालि चाहिँ यो निकै फेमस क्यासल हो यो युकेमै। झन् एडिनबर्ग आएपछि त यहाँ त अब नछिरिकन पस्ने त कुरै भएन। अब हेरौँ, लास्ट इयर आउँदाखेरि पस्नु पाइएन, टिकट अनलाइनबाट बुक गर्नुपर्दछ। अहिले चाहिँ अनलाइनबाट बुक गरी गरी आएको, 21 पाउन्ड लाग्दो रहेछ अनलाइनमा, तर गाइडसँग जाने भने चाहिँ 39 पाउन्ड 38 पाउन्ड लिँदो रहेछ। अब त्यो चाहिँ अलिकति विचार गरेर आफूले लिनुपर्छ टिकट चाहिँ। ल एकछिन यहाँ बस्नु।
यता आउने एकछिन
माथि डाँडामा आइपुग्यो, उकालोमा हिँडाइ राम्रो भइरहेछ, जे होस् ठिक छ है।
मोटै ब्लड ब्लड हो हामी। मोटुला नै
यहाँ हेरौँ यता पुरा थाकेर हुरुक्क भएर बसिरहेछ, थकित थकित भएर।
यस्तो पैसा तिरेर यस्तो पैसा तिरेर यस्तो हिँडेर अनि हेर्नु जानु नि।
कति मजाको भ्यू देख्ने यहाँबाट सट्टसँगले। यो
ठुलो छ छुङ्कु, त्यस्तो दोकान यहाँ हेर्न आइज नि भित्र हेर्नु मात्रै। ओइ छुङ्कु, लम्बा आइज यहाँ भित्र।
यो चाहिँ ठ्याक्कै ओपोजिटपट्टि पर्छ एडिनबर्गको, ए क्यासलको, एडिनबर्ग क्यासलको।
जानु खै।
अनि क्यासल चाहिँ ठ्याक्कै यसको यहाँनिर पर्छ क्यासल। अब चाहिँ हामी क्यासलभित्रतिर जाँदैछौँ। भित्र अब हेरौँ कस्तो छ है।
ल
ए, यतापट्टि एउटा फोटोहरू खिच्दा नि हुने रहेछ।
यहाँ उभिनु, फोटो खिचिदिन्छु म।
कता? ए अँ, यहाँ खिचौँ न त्यहाँ फोटोहरू यसो अलिअलि।
के हुन्छ त्यही ज्याकेट लाउनु।
यहाँ माथि डाँडाबाट सबै छङ्ग देख्ने है।
त्यो बिचमा
त्यहाँ परबाट यहाँबाट भ्यू
त्यो
त्यो माथि हो क्यासलको अगाडिबाट
राख्ने रहेछ।
भ्यू। ल जनता हो, अब जाउँ त एकचोटि, ल जाउँ।
पनि खुट्टा समातेर पल्टाइदिन्छ। त्यहाँदेखि त चिउचिउ हुँदो रहेछ हौ।
हो त्यहाँ अनि बाटो तिमी नै हो सबै कुरा गर्ने।
अब जान्ने बुझ्ने मान्छे चाहिँ बोलाएर बस्छ अनि। यहाँ चाहिँ ठक्कै यहाँबाट भित्र जाने हो अब इन्ट्रेन्स। ल लु अब चाहिँ भित्रतिर गइँदैछ है। यहाँबाट फर्स्ट साइड चाहिँ कस्तो हुँदो रहेछ, भित्र पस्ने बित्तिकै चाहिँ यस्तो देखिँदो रहेछ है। किन बोल्न के हुन्छ? अब चाहिँ हेरौँ है त भित्र कस्तो छ यहाँबाट।
टाढा भएर होला नि।
खोइ कता गयो वाङमा र यहाँनिर क्यानन लडाइँ गर्दा युज गर्ने पहिलेको तोपहरू देख्यो। यस्ताबाट चाहिँ डुम डुम उता हालेर के आउनेहरूलाई, यताबाट आउनेहरूलाई ठिकै त्यो समुद्रबाट आउँछ नि त एट्याक गर्नु त्यति बेला, अनि यहाँबाट हान्नु सजिलो।
कत्रो कत्रो हौ, ठुल्ठुलो छ।
यताबाट पर नै समुद्र,
कस्तो मजाको भएको
यो सबै यताको यो तलको निलो बादल मुनिको देखेको छ सबै यिनीहरू समुद्र हो। अनि यतापट्टि डाँडा छ, यहाँनिर एउटा यो
स्कटल्यान्डको क्यासलबाट है यो चाहिँ दामी देख्दा रहेछ।
ग्रिसको एथेन्सको जस्तो यो यस्तो छ। यहाँनिर जाने मन थियो, यसपालि जानु पाइएन, अर्कोचोटि चाहिँ यहाँ पनि जाउँला है। यहाँनिर
क्या मजाको
यतापट्टि यस्तो छ सर, यहाँको चाहिँ भ्यू।
समुद्र त यहीँ पर्छ नि,
अँ समुद्रको छेउको सिटी हो नि त यो। यो चाहिँ अलिक नयाँ पछाडिको, त्यसकै एउटा मोडर्न भर्सन होइन, त्यो चाहिँ उहिलेको हातले चलाउने, यो चाहिँ अलिक मेसिनहरूबाट होइन। यो त अहिले पनि युक्रेनतिर चलाइरहेको छ भाइ यस्तोहरू के लाउँछ नि, यसरी ठ्याक्क तान्दो रहेछ कि डुम फ्याँक्छ कि यो चाहिँ।
त्यही भएर जानु नदिएको नि।
यतापट्टि चाहिँ लो डिफेन्सहरू हेरौँ यता कस्तो खालको सानो सानो क्यानन राखे जस्तो लागेको थियो,
अब एकछिन मेरो दाजुको टर्न रेडी हुनु।
त्यही रहेछ। यता चाहिँ होला, यहाँ त केही पनि रहेन रहेछ कि।
내려가다가 갑자기 출근해가지고.
यहाँ पनि यस्तै सानो सानो क्याननहरू राखेर छ, यतापट्टि हान्नेहरू भयो। अनि यो माथि चाहिँ यहाँनिर के राइफलवालेहरू बस्ने के मान्छे के, अब तीरहरू,
ए, यहाँ माथि तोपहरू, माथि चाहिँ मान्छे बस्ने।
यहाँबाट चाहिँ अब बन्दुक,
बुढा तोपहरू खिच्ने।
अब यहाँबाट चाहिँ यो मान्छेहरू बसेर होइन हान्ने के यता। यस्तो टोड्काहरूबाट चाहिँ अब यहाँ चाहिँ राइफलहरू, फेरि राइफलवालेहरू बसेर चाहिँ सेट सेट हान्ने उतापट्टि डिफेन्सको लागि यहाँ छ। उफ, यहाँ हाम्रो मान्छेहरू यता फेरि तोप हान्नेमा रेडी छ
त्यो भँदैन पोखरा।
पुरा।
त्यस्तो होइन, यसो गरेर यसो यहाँ समात्ने हो, यसो गरेर फोटोमा हेरेर गोली पस्ने।
यहाँनिर चाहिँ प्रत्येक मन्डे टु स्याटरडे चाहिँ 1 बजी चाहिँ गन पड्काउँछ अझै पनि। गन भन्नाले यो ठुलो तोप जस्तो। हिजो पनि पड्काएर हामीलाई थाहा भएन। तपाईँहरू यदि फ्युचरमा आयो भने चाहिँ 1 ओ क्लकमा आउनु होला, ठ्याक्कै यहाँनिर गन पड्केको हेर्नको लागि।
ए, यहाँ चाहिँ हो रहेछ।
यहाँनिर आएर पनि हेर्नु सकिँदो रहेछ, अझै पनि पड्काउँदो रहेछ 1-1 बजी चाहिँ है। यो गन चाहिँ होला नि पड्काउने सायद, अझै पनि यो चाहिँ इन युजमा रहेछ भनेपछि 1-1 बजी चाहिँ पड्काउँदो रहेछ यो गन। यता वेस्टर्न डिफेन्स भनेपछि यो वेस्टर्न साइडतिर गएर उयो गर्ने होला है, पहिले यतापट्टिको साइडलाई डिफेन्स गर्ने पुरा यो साइडको। यो चाहिँ एउटा गन के रहेछ। यो अब अर्को साइडतिरको यहाँनिर रहेछ अल हाइक भ्यू पोइन्ट अरे। यहाँबाट चाहिँ सरर अलिक मजाले देख्दो रहेछ। यस्तो पहिलेको रियल रियल युज गरेको सामानहरू के। उसको चाहिँ कसो नि त नि टोपी, गन, यो सानोबाट रहेछ है। यो त काँधमा राखेर हान्ने खालको रहेछ क्या भाइ नि, समातेर यसरी।
रवि लामिछानेको घन्टी कहाँ रहेछ? रवि लामिछानेको घन्टी यहाँ पो रहेछ त नि।
ए, यो मुकुट रहेछ त नि युज गर्ने लाउने।
कसले लगाउने मुकुट त्यो?
ओ फोटो देख्न। यो चाहिँ रियल त्यति बेला युज गरेको सामानहरू हो क्या, गन त्यति बेलाको बन्दुक।
मेटल पनि रहेछ।
यस्तोमा भित्र हिँड्ने, स्वाट्ट निकालेर ड्याङ हान्ने क्या।
Scotland's sense of self helped define its place in the wider world and illustrate the destructive nature of war.
यो चाहिँ टिपु सुल्तानको रहेछ हौ। wow, Tipu Sultan. अनि Tipu सुल्तानले युज गरेको तरवार
The first object acquired by the museum was this Bible.
हेरौँ है त यहाँ।
Owned by Private Donald McNab of the Seaforth Highlanders, it was found in his hands after his death in battle in 1918 by German soldiers Sven Clashy with a powerful memory to a partner in Britain's colonial ambitions.
यो चाहिँ टिपु सुल्तानको चाहिँ helmet अरे।
Scotland's national identity has always been.
पहिलेको त्यो हेर्नु, छोटो छोटो पेस्तलहरूदेखि लिएर है, सानो सानोबाटदेखि लिएर सबै ठुल्ठुलोहरू, लामो लामो गनहरू, सबै अहिलेकोहरू
यो पहिले चलाएकोहरू कति लामो।
पुरा।
अहिले चाहिँ यस्तो चलाउँछ यहाँ।
यो यस्तो मोडिफाई हुँदै हुँदै कस्तो कस्तो भइसक्यो अब। अहिलेको नयाँ नयाँहरू देखेन।
AK-47 अह,
पहिले हेर, लडाइँमा जाँदाखेरि युज सुन्दै, पहिले लडाइँमा युज हुँदा लाउने के तरबारहरूले काट्छ भनेर फलामको लुगा यस्तो लाउँथ्यो।
यसरी देखेको थिएन। ए, अहिले चाहिँ के लाउँछन् यो?
अब बिस्तारै बिस्तारै यस्तो बुलेट प्रुफहरू हुन थालेछ नि त अहिले त। पहिले यस्तोहरू लाउँथ्यो नि त।
यस्तै राम्रो हो त होइन?
पहिले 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 पनि मिटरमा लाउने लुगाहरू रहेछ त्यति बेलाको जमानाको, 1892तिर अरे आर्मी अफिसरहरूलाई लाउने। अझ पनि यहाँ यता आइपुग्दो रहेछ। तरबार रहेछ यो पनि। गन
गर्नु मिल्दैन यस्तो खासै, थाहा छैन।
के हुन्छ यहाँ?
यसलाई मन पर्ने।
आमामामा, यो
हो।
क्यामेरा यो उहिलेको।
क्यामेरा होइन, त्यो बेलाको अनि फोटोहरू लाइक this. त्यो क्यामेराले खिचेको फोटोहरू।
त्यो क्यामेराले खिचेको फोटोहरू।
त्यो जमानाको क्या कत्रो चाहिँ हो त।
स्वाट्टै अब यता एकछिन अटोमेटिक डोर छ, बाहिर फुत्तै यता निक्ल्यो। यताबाट पसेको यो घुम्दै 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 माथि यताबाट यो मुनि मुनि गएर चाहिँ यसो घुमेर चाहिँ सट्टै यता एक्जिट हुने रहेछ। यहाँनिर चाहिँ प्रिजन अफ वारहरू राख्ने ठाउँ, जेल त्यति बेलाको है। दुश्मनहरूलाई पक्रियो भने चाहिँ यता ल्याएर राख्दो रहेछ 1780तिरको। पुरै अँधेरो रहेछ यहाँ त, पुरा हन्टेड हाउस जत्तिकै भएको छ यहाँ त पुरै। यस्तो यिनीहरूलाई चाहिँ पहिले यहाँनिर राख्थ्यो रहेछ पक्रेकोहरूलाई बन्दी बनाएर।
यहाँ हेर्नु न, नयाँ यो सुत्ने ठाउँ।
यसरी।
यो के गरेको हो? यो चामलको बोराले छोपेको होला। यो सुत्ने ठाउँहरू हेर्नु नि यहाँ। बत्ती यहाँ।
त्यति बेलाको लाइट क्यान्डलले।
I'm not a liar, sir. He tried to cheat me, but I have none of it. Jesus!
यहाँ चाहिँ जे होस् आगोहरू नै यस्तो बाल्दो रहेछ तातो तातो, यसरी पुरा सुत्ने यस्तो गरेर राख्दो रहेछ। यो चाहिँ सबै तिनीहरू सुत्ने ठाउँ प्रिजन अफ वारहरूलाई।
एक ठाउँ बसिरहनु पर्यो, तिमीहरू गएर आइज।
एकछिन त, यो त एक्जिट this way भनेर तलबाट चाहिँ एक्जिट रहेछ क्या। यही हो क्या, धेरै छैन, यति मात्रै होला सायद। चाहिँ मजाले टप भ्यू यहाँबाट देख्छ है। यो चाहिँ सेन्ट मार्गरेट चपेल भन्दो रहेछ, the oldest building in the Edinburgh अरे। झन्डै 1100 उयसमा बनाएर छ, आजभन्दा हजार कति वर्ष पुरानो बिल्डिङ है यो। यो बिल्डिङ चाहिँ आम्मामा, लगभग 2400-1500 वर्ष पुरानो बिल्डिङ। एकचोटि भित्र हेर्नु पऱ्यो कस्तो रहेछ 1500 वर्ष पुरानो बिल्डिङको। यो चाहिँ सबभन्दा ठुलो गन रहेछ है, the biggest gun of all अरे। The largest gun ever in hangar on British soil was kept in an. यो हो त्यो गन चाहिँ, सबैभन्दा ठुलो गन रहेछ अहिलेसम्म बनाएकोमा यिनीहरूले त्यति बेला चाहिँ भनौँ न। यस्तो खालको चाहिँ त्यति बेलाको जमानामा यो काटेर कसरी बनायो होला आजभन्दा 1500 वर्ष अगाडि। यहाँ अचम्म लाग्दछ हौ, यस्तो मजाले मिलाएको छ यहाँभित्रतिर। छक्क लाग्छ, आजभन्दा 1500 इयर्स अगाडि चाहिँ कसरी यस्तो बनायो। भित्र यस्तो गरेर यहाँ पस्ने बनाएर छ।
यो बस्ने त अब पछि बनाएको होला। यस्तो रहेछ यहाँभित्र चाहिँ, यहाँ चाहिँ ड्रेस यिनीहरूको त्यो प्रेयर रुम जस्तो। अब चाहिँ लगभग लगभग हामी घुमिसक्यो होला। हुन त अझै थुप्रो ठाउँहरू थियो, सबै पोस्ट नभ्याइने। फेरि अब ठिकै छ, पछि पछि नै गर्नु पर्ला है।
आउँदैन, माथिबाट गर्नु। यो क्यामेराम्यानको क्यामेरा टिपेर मैले झट्टाइन बिनमा हालिदिन्छु ल।
यहाँ चाहिँ यो चाहिँ the honour of Scotland, यो चाहिँ क्राउन जुवल्सहरू। यहाँनिर चाहिँ यो क्राउन जुवल्सहरू छ, त्यो भएर चाहिँ यहाँ चाहिँ धेरै मान्छे एकदमै भिड छ। अनि पहिले पहिले यहाँको चाहिँ राजा रानीहरू नि यहीँ बस्ने, कोही कोही चाहिँ यहीँ जन्मेको पनि रहेछ। वेट 1.64 केजी छ अरे।
यत्रो।
यहाँ चाहिँ सेफ्टी रिजनको लागि खासै फोटो भिडियोहरू गर्नु नदिँदो रहेछ भित्र चाहिँ है। जे होस्, अब यहाँसम्म मजाले यहाँबाट भित्र चाहिँ अब गएर हामीले हेर्ने मात्रै भयो। अब चाहिँ जे होस्, त्यो भित्र भिडियो गर्नु नदिएर अलिकति उयो भयो होइन। जे होस्, हेर्नु चाहिँ हेरियो त्यो अब मुख जुवेल्स, क्राउन जुवेल्सहरू चाहिँ। अब चाहिँ हामी यहाँबाट चाहिँ क्यासललाई चाहिँ बाई बाई गरेर जाँदैछौँ। अझै यहाँ घुम्नुपर्ने धेरै रहेछ, झन्डै हाफ अ डे पनि इनफ नहुने रहेछ घुम्नु भने मजाले चाहिँ। अब चाहिँ ब्याक टु होम हुन्छ नि। एक दुईवटा बाटोको सिनेरीहरू अहिले म हाल्छु।
हाम्रो आमा कस्तो त्यो घरको कुरा जान्थ्यो। चाउमिन मिठो, गोरुको मासु भने त नेपालकोहरूले त।
After 250 yards, leave the roundabout at the first exit.
अब चाहिँ एडिनबरा छोडिँदैछ हामी चाहिँ।
तिमीले अचार छैन?
Back to Sheffield. साँच्ची यो चाहिँ एउटा ठाउँ मजाको रहेछ। यहाँ एकछिन रोकेर चाहिँ हल्का फोटोहरू स्न्यापिङ दिएको है। कति मजाको छ यो सिन। ठक्कै स्कटल्यान्ड त्यो एडिनबरा छोडेर अलिकति तल आएपछि यो चाहिँ यहाँनिर भेडाहरू कोही छ।
कोठा एउटा एउटाको होला।
यो भेडाको चाहिँ एउटा एउटा हुन्छ कि पाटो दुइटा पनि हुन्छ बाबा?
एउटा एउटा।
भेडाले एउटा आउँदैन आउँछ।
कोही कोहीको मात्रै हुँदैन, अब एउटा हुन्छ। वर्षमा दुई खेप ल्याउँछ।
ए, दुई खेप आउँछ।
कोही कोहीको मात्रै।
मान्छे।
किन हाँसिस्? किन हाँसिस्? बर्गर। सबै ड्राइभरको अगाडि पुऱ्याउँछ है बर्गर छिटाएर।
पुऱ्याइदियोस् न प्रसाद।
भगवान् भगवान् भक्क जान्छ अरे बर्गर।
यो बाटो निक्लिँदो रहेछ त्यो लोरीहरू यता आउँदो रहेछ क्या अघिको हो नि।